ल साथीहरू, म चाहिँ अनबक्सिङ गर्छु।
हेलो।
मलाई चाहिँ गिफ्ट कार्डदेखि अनि मलाई त म्युजिक भिडियो खबर आएको प्याको कसम भनेको म त साथीहरू, माथि डाँडा हेर्नु न कस्तो राम्रो देखियो। माथि चाहिँ सेवा अनि नमस्ते सबैजनालाई, welcome to Jharna Chamling YouTube channel. अनि आज चाहिँ साथीहरू मलाई चाहिँ पुरा सरप्राइज भएको छ क्या। सरप्राइज कस्तो भन्नुहुन्छ भने मलाई चाहिँ सुरुमा अनसेभ नम्बरबाट कल आएर मैले हेलो भने अनि तपाईँको सामान आएको छ भन्छ। वाट, मैले त अनलाइनबाट सामान केही मगाएको थिइनँ। अनि मैले चाहिँ हजुर भने अनि उहाँहरूलाई पनि अब के अरे सामान त आइरहेछ, मान्छेलाई थाहा छैन भनेर। अनि तपाईँको नाम झर्ना चामलिङ राई हो भन्यो अनि हो त भने, तपाईँको घर केराबारी हो भन्यो नि मैले हो भने। अनि तपाईँलाई कसैले लाइक सामान पठाइदिएको छ, म यति बजे लिन आउँछु, लिन आउनु ल भन्नु क्या। अनि हुन्छ भने मैले चाहिँ सोचेँ मलाई कसले पठाइदियो सामान, कसले पठाइदियो, कसले पठाइदियो भए। अनि त्योभन्दा पनि ठुलो कुरा त झन् मेरो नम्बर कसले दियो क्या। मैले चाहिँ फेरि सिम चेन्ज गरेको थिएँ, मेरो चाहिँ पुरानो सिम ब्लक भएको थियो नि त, ब्लक भएको जस्तो लागेको थियो मलाई चाहिँ। तर त्यो एनसेलले चाहिँ पुरा सिमहरू चाहिँ नि ब्यालेन्स लगाएन भने ब्लक गरेको जस्तो गरिदिँदो रहेछ। अनि फेरि रिचार्ज लगाएपछि फेरि त्यो चल्दो रहेछ कि। अनि मैले चाहिँ नयाँ सिम लिएको थिएँ अनि मसँग त त्यो नम्बर त कोहीसँग थिएन। ल साथीहरू, म चाहिँ मेरो धुम्म चाले साइकलमा जाँदैछु होइन। हतार छ, अरू कुरा म आधी बाटोमा भन्छु ल। 7 मिनटमा आइपुग्नु भनेको छ कि। त्यो मान्छे त नि मलाई यस्तो पारो तात्दैछ, हिजो पनि आएको थियो है। यहाँदेखि लालीगुराँस बोलाउँछ 15 मिनटको बाटो हो, अनि 5 मिनटमा हो। 5 मिनटपछि फोन गरेर त के अरे म त पर्खिन सक्दिनँ त, भोलि आउँछु ल अरे। म त यस्तो रिस उठेको थियो, यस्तो रिस उठेको थियो साथीहरू। यो कल चाहिँ मलाई हिजै आएको हो कि, तर सामान चाहिँ आज रिसिभ हुँदैछ है। अनि फेरि 7 मिनटमा आइपुग्नु भनिरहेछ। होम डेलिभरी भनेर पैसा लिन्छ है, तर घरसम्म ल्याइदिँदैन। मलाई यस्तो पारो तातेको छ, अरूले टिकटकतिर बनाएर हाल्छ नि, मलाई त्यस्तै बनाएर हाल्नु मन लागेको थियो, तर मान्छेले के नराम्रो भन्नु भनेर मात्रै हो। अस्ति मैले लुगा अनलाइन गरेको थिएँ नि, लाइक डेलिभरी चार्जदेखि लिएर पनि एक्स्ट्रा अर्को चार्ज पनि लिन्छ कि होम डेलिभरीको लागि, त्यही पनि घरसम्म डेलिभरी गरिदिँदैन। इभन बाटो पनि यस्तो राम्रो छ है। ल खाडाङ खुडुङ भएको भयो नि एउटा कुरा। गल्लो गएँ म साथीहरू, फुपू आइहाल्छु, फुपूको साइकल लगेर गएको। मायालुको माया मिठो तबला सुनाएको नि हौ काकी, यस्तै छ पारा। ए एक्लै जाँदैछु, के गर्नु। हेलो।
हजुर, आइसक्नुभयो?
हजुर।
कहाँनिर हुनुहुन्छ?
यहीँ। लु साथीहरू, मेरो चाहिँ सामान पनि आइसक्यो है। झोला सोला पनि थिएन यहाँ दोकानमा, झोला मागिकन बोकेर जाँदैछु। ए फुपूको साइकल सजिलो भएको छ। लु साथीहरू, सामान लगेर जाँदैछु। हेर्नु न, एउटा हातमा ह्यान्डल, एउटा हातमा मोबाइल। प्याकुलाई लिएर आउनु पऱ्यो भनेको थिएँ कि, प्याकु चाहिँ फेरि ठिक्क पौडी खेल्नु गयो क्या खोलामा, अनि म चाहिँ एक्लै आएँ क्या। सेट। अनि क्या म त ए अनि कसलाई सामान मगाइदियो भन्दै हुनुहुन्छ होला, म पनि सेम भएको छु है। अनि यो नम्बर, मेरो नम्बर बाँड्ने चाहिँ फिक्स प्याकु नै हो, किनभने यो चाहिँ मेरो नयाँ सिम हो क्या। यो नम्बर त मेरो आमा र दादालाई बाहेक थाहा छैन। अनि त्योभन्दा फाल्टो चाहिँ प्याकुलाई थाहा छ के। साथीहरू, म चाहिँ घर पनि आइपुगिसकेँ यस्तो गर्मीमा है। बल्ल फाइनली घर आइपुगेँ। साइकल पेल्दै पेल्दै एक्लै गर्मीमा एक हातले भिडियो गर्दै एक हातले गर्दै। हेर्नु न केटाकेटीहरू हाँसेको यहाँ। यो चाहिँ गिफ्ट कार्डदेखि आएको रहेछ साथीहरू। ल साथीहरू, म चाहिँ अनबक्सिङ गर्छु।
हेलो।
मलाई चाहिँ गिफ्ट कार्डदेखि तपाईँको सामान आएको छ भनेर है, मैले चाहिँ हतार हतार खोलेर टिकटकमा हेरेको, त्यही भएर मलाई हल्का हल्का चाहिँ थाहा छ के के छ भनेर, तर पुरै चाहिँ थाहा छैन है। किनभने गिफ्ट कार्डमा त्यस्तै त्यस्तै सामानहरू हुँदो रहेछ कि। ए झर्ना चामलिङ राई केराबारी न्यु रोड काठमाडौँको रहेछ साथीहरू। आऊ यहाँ पछाडि तिमीहरू पनि भिडियोमा।
जा सबैजना।
यहाँ आऊ, आऊ न।
जा जा कान्छी जा। जा काले पनि जा छेउमा, फुपू छेउमा। ताली बजाइदे, ताली बजाइदे फुपूलाई।
म पनि के छ भन्छ के गर्दैछु, के छ भनेर म पनि यहाँ आतुर छु।
ग्रिन कलरको के छ?
ग्रिन कलरको के छ? साथीहरू खोल्ने कत्रो टाइम लागेको हौ। लु भइसक्यो अब।
एउटा उसले काटेको भए त ब्लेड कैँचीले।
ग्रिन कलरको जस्तै छ अलिअलि।
वा बक्सा कस्तो राम्रो। गर्मीले मेरो लुगा यस्तो भइरहेको रहेछ।
खोल्नु न।
सबैलाई आतुर छ हेर्नुलाई।
वाउ, बक्सा त,
बटन।
तर बक्सा कस्तो लोभीहरू, यस्तो पुरानो बक्सा पठाएछ हौ। ओपन चाहिँ यहाँ नजिक देखाइदिनु न। ओपन चाहिँ मेबी यस्तो होला। हेलो, अलिक टाढो टाढो क्यामेरा भिडियो है खालि। ओ, लुक एट this. नजिक एउटा यो
यो के हो यो?
टपको, यो ऐना, यो कानको लाउने टप, माला, मेहेन्दी, चुरा।
यो के हो? मेहन्दी।
यो चुरा चाहिँ कति राम्रो। यो चाहिँ के हो? यो के हो?
लिपस्टिक।
अनि के अरे मेहेन्दी, ए मेहेन्दी होइन, यो पालिस,
पालिस,
चिम्टी, कुर्ता। आमा अलिक टाढो। ओ, येल्लो कलरको पनि रहेछ कुर्ता।
ओ ओ।
कुर्ता, ओ my God. अनि यहाँ साडी पनि रहेछ है साथीहरू।
खमा खमा लेबी लेबी।
यो त साउनको हो, मैले थाहा पाइसकेँ, साउनको उ त हो, प्याक हो। अनि यो पुरै प्याकै पठाएको रहेछ मलाई। अनि म कसले पठायो, कसरी पठायो, कहाँबाट आयो, यो कसरी प्लान भयो, यो चाहिँ एकछिनमा भन्छु कि। त्यसको लागि चाहिँ प्याकु चाहिन्छ। अनि प्याकु चाहिँ पौडी खेल्नु गएको छ कि साथीहरू।
A few moments later.
एकदम मजाले खेल्ने हो, खुट्टा यस्तो यस्तो हल्लाउँदै मजा लागिरहेछ। वाउ, यही हो हाम्रो स्विमिङ पुल, यही हो हाम्रो सहर, यही हो हाम्रो गाउँ बजार। के अरे भाउजू? ओ प्याकु आइज। ओ प्याकु नानी आउन। स्विमर नम्बर 1 है साथीहरू हामी।
छैन हौ, वाटर प्रुफ रहेछ
स्विमर नम्बर भाउजू नम्बर 1। यहाँ छिटो के भन्नु साथीहरूलाई?
हेलो गाइस, सब्सक्राइब गर्नु मेरो बहिनीलाई, फलो गर्नुहोस्।
अरू
आज भ्लग हेर्नु।
हाम्रो यस्तो भ्याएको त
भ्लग।
डुब्दैन हौ।
अब मान्छेलाई त्यहाँबाट एउटा मान्छे यति जिउँदै त के हुँदैन है।
के चाहिँ गर्नु त अनि?
ए साथीहरू, यहाँ हेर्नु है, फेरि होइन अस्ति नै त मोनिटाइज भएको थिएन, छैन भइहाल्छ।
मोनिटाइज होइन हौ, पहेँलो डलर देखायो होला होइन?
अँ त्यस्तो भएको थियो कि साथीहरू, त्यही भएर लु एउटा माइती छ, केही भयो भने बचाइहाल्छ। रिजन अर्को दुईजना छ, सकिहाल्यो।
ए हो।
माइती डुब्यो भने चाहिँ हामी बचाउनु सक्दैनौँ। एक मनको छ हुनु पनि हो, हेर्नु एक मनकै छ। अनि कस्तो सल्लाह सिक क्या सिक, पौडीहरूले पनि त बसिरहेको छ। ए रिजन आइज न।
ओ भाभी, यहाँ आउनु, सल्लाह गर्नुपर्ने हौ।
जाने आइज।
अँ हौ,
हेलो हेलो,
सल्लाह गर्नुपर्ने अरे हौ।
यो त
यहाँ केटीहरूले फेरि रिटर्न मन पर्यो भन्छ।
अल्लाह। साथीहरू पौडी स्विमर हुँदैछु म, सिक्दैछु है अब। कहाँसम्म गएको छ अरे?
यहाँ पनि गहिरो छ हौ।
ऊ उता घाँटी घाँटी आइरहेछ।
पौडी फेरि खेल्नु सक्दिनँ हौ।
यहाँ त गहिरो छैन, उता बिचमा।
को हौ त्यो मान्छे?
हाम्रो गाउँको दाजुभाइहरू आएको रहेछ त हौ कि होइन हौ?
को अरे?
ए दाईहरू रहेछ।
सपना भाउजूले कतिको छ हेर्छु टुकी।
ऊ
भाउजूलाई त पानीले पनि थाम्नु नसक्ने। खुट्टा
खुट्टा पौडी होला क्या।
भाउजू कतिसम्म छ? कहाँसम्म छ?
आउनु आउनु जानु।
अब परसम्म त जाँदिनँ म, नजिकसम्म गएर।
यहीँ गहिरो छ नि, यहीँ आउनु।
आत्तिरै डुब्नुहुन्छ नि झडा।
आउनु नि क्या?
नलानु न।
ठुलो ढुङ्गा, ठुलो ढुङ्गा, यत्रो ढुङ्गा छ यहाँनिर।
मार्छु तँलाई। अस्ति म झन्डै मरेको मलाई
ल ल।
त्यो सबै थाहा छ, मलाई डर लाग्छ। ओइ त्यतिखेर त म मेरो लास्ट दिन म सकिए भएको हजुर। भाउजू झन्डै खसेको म।
कसको कुरा आयो?
कहिले सीता काकी हुनुहुन्थ्यो न त मात्रै प्याकु मात्रै भएको भए सकिएको थियो।
मसँग हौ।
प्याकु र म दुईटा नन्द घटेर तिहारमा हल्का तिहारमा सस्तो पर्थ्यो। डेन्जर भएको थियो नि भाउजू। गहिरो क्या ठिक्क डुबाउनेमा रहेछ कि अब चाल्नु आउँदैन, के गर्नु गर्नु।
पानीमा बस्नु सक्छु ल।
एक्सप्रेसन चेन्ज हुन थाल्यो त। क्यामेराबाट भागेको क्यामेरै मात्रै देखाउँछ।
ए झन्डै गएँ।
तर मान्छेलाई के छैन तैँले।
साथीहरू माथि डाँडा हेर्नु न कस्तो राम्रो देखियो।
सबै बिहे भएर पनि के अरे
माथि चाहिँ सती सालेहरू है, सती साले भन्छ,
सत्य साले
के कता
सती साले सलिनाको माइत ग्याङ।
ए भाउजूको उयो खोला उयो माथि हो।
डिप्स गरेको पनि
डिप्स खै भाउजू खै डिप्स, भाउजू खै डिप्स देख्नु न एकचोटि,
मलाई एउटा जेब्रामा पठाइदिन्छ।
भाउजूको एकचोटि डिप्स हेरौँ न हौ।
एउटा जेब्रामा पठाइदिनु।
किन डिप्स गरेर कि के?
कति राम्रो देखेको कान्छीलाई।
सुपरम्यान साथी काँडा देखाने त के भयो?
ऊ पर छ इसमा।
वीरदेखि सीताकी छोरी ललितालाई हात लगाएर देखा।
तिलकासँग कुरा राख्यो।
अनि सिधा
बसरी
मजाले फकाइ फकाइ अँगालो हालेर लगेर त घर गएको भनेको त पठाउनु गएको रहेछ।
सिधा
आत्तिँदै आउँदै थिएन कि।
कहिलेदेखि कहिलेदेखि यस्तो
खै के चाहिँ
दया लाग्यो।
सीताको छोरीको अरे?
सीता कि देवीको छोरीको आफ्नो उतोमा आइजा भन्छ नि कसम।
हालिदिउँ
असली रूपमा आइज।
त्यो त मलाई साह्रै हाँस उठ्छ हौ।
म त क्या मुख सुकेर
यत्तिकै पौडी खेलिराख्नु जस्तै।
भाइको खुट्टा रहेछ झन्डै उता।
हिजो मैले खोलामा केवल दाइलाई
यो वाटर प्रुफ छ मोबाइल हरे साथीहरू, तर मलाई अलिक हल्का म रिस्क लिन चाहन्न, मेरो मोबाइल केही भयो भने त what then what भन्ने कुरा हुन्छ क्या
अनि
सिधी पुवार त्यहाँदेखि भाइ त अघि हामी जाँदैछ फेरि आएछ।
साथीहरू, त्यही भएर क्वेसन मार्क लाग्छ।
को
के चाहिँ हेर्नु नै पुरै हाम्रै सन्तानले खाइरहेछ।
भाइ तिमी घर जाऊ, घर जाऊ, घर जाऊ।
चन्द्रकान्त छोरा होइन?
भरे ढाडिएर रातभरि पात्नुलाई
कालो होइन नौराज, कालो छ।
ढाडिएर पात्नुलाई भन्दै कराउँछ।
भगवान् के हिजो राति मैले दुईचोटि पातेको
पानी पट पट गर्छ।
हिजो खेलेर क्या, हिजो धेरै खेलेर सबै रातभरि पातेको
उता हिजो नि खेल्न आउनु भएको छ, पानी खाइछ,
सेटो सुन्छौ तर्से गरी
पानी खाइदिरहेको हौ। तपाईँहरू भाले उता पछि खेलिसकेको?
भाले पछि एकजना बच्चामा खेलेर
खेलेको जमानामा डाइनोसोर हो क्या, कोकोडोट
अहिले खेलेको? अहिले खेलिसकेको? भाउजू अहिले खेलिसकेको?
के अरे के अरे
अहिले खेलेको?
क्रोकोडाइल हो, क्रोकोडाइल
क्रोकोडाइल भन्ने चाहिँ कुन गेम हुन्छ हौ?
हत्तेरिका क्रोकोडाइल भने के हो?
गयो गयो।
गोही अरे गोही।
गोहीवाला चाहिँ के हुन्छ?
पहिला हामी पानीको त किरा हो, किरा
भाउजू पर पर नजानु न, म तपाईँ भएकोमा आउँदैछु, पर पर गरेर उहाँ पुगिसक्यो खै।
यस्तो हुन्छ क्या, यस्तो हुन्छ यो पो भाले यो भाले
यसरी खेलेको क्या यसरी।
बजारतिर त
लु ढुङ्गा फाल्ने
गाइस तपाईँहरू चुज गर्नु न, यो ढुङ्गा खेल्नु कि यो ढुङ्गा खेल्नु?
एक्सप्रेसन देख्नु साथीहरू, यो अरे साथीहरू, यो साथीहरूले भनिसक्नुभयो।
यो चाहिँ
लु को को कसरी को को कसरी पत्ता लाउनु पर्यो।
नि त होइन,
यो भाले उतो अरे है।
ऊ त भाइलाई त जोगाएर राख है, डुब्ला त भाइ।
हो त्यो भुइँमा त भेटिँदैन है, कम्ता गयो चाखै ठाडो पर्छ।
भेटिन्छ हौ।
लु यो फाल्नुहुन्छ अनि पत्ता लाउने अरे।
किनभने यो खुङ्खार छ नि त यो दुइटा।
ल
ल फाल्नु लु।
त्यसले अर्को ढुङ्गा रेडी गरिदियो अरे।
दुईजना चाहिँ यहाँ चाहिँ
ओइ आउ न,
म खेल्दिनँ।
यति यति खेलौँ न, यति यति।
यहाँ आऊ। ओइ ओइ मगज यहाँ आइज, यहाँ आइज।
उनीहरूलाई छोड्दैन। Dolphin dolphin dolphin
खोइ खोइ भेटेको छैन।
हेर गइआएन रहेछ त।
तपाईँहरू तिनजना हुनुहुन्छ त,
ऊ तिरिमिरी भइरहेको त्यहाँनिर।
म त गाह्रो लाग्छ क्या।
सपना भाउजूले भेट्नुहुन्छ होला तर।
के हो त्यस्तो चाहिँ?
मुनि यस्तो निल्यो भन्नु खोजा त
भेटा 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 भेटा।
छैन छैन भेटेको भेटेको छैन भाउजू।
त्यो होइन भेटेको छैन हौ,
साथीहरू भेटेन ल, यस्तो गहिरो छ अनि कहाँ भेटेन, कसले चपाएर खाइसक्यो अरे।
गाह्रो गाह्रो हुन्छ नि हौ भेट्नु,
म त यसरी सुत्छु यहाँ।
कम्ता गाह्रो हुन्छ।
मुनि गयो भने त खुट्टा फ्यार्लाक्क पारिदिइहाल्छ। ऊ यस्तो हुन्छ।
के भयो टिकटकभरि कालो होइन नौराज, कालो छ आएर होला, मेरो त दिमागमै त्यो याको आएको छ। गाह्रो पो छ त हौ टिकटक धेरै हेर्नु पनि।
भाइले मजाले
ए अर्को अर्को ढुङ्गा निक्लिन्छ त।
यो चाहिँ यस्तो। ल साथीहरू घर लाग्यो, यस्तै छ टोकी बहिनी, यस्तै छ। अनि मलाई त म्युजिक भिडियो कपार आएको प्याको कसम भनेको म त what like त्यस्तो नराम्रो तरिकाले भन्नु खोजेको होइन, लाइक यतिको सोच दिनुभयो मलाई, म त सकेँ, म त हाँस पनि उठ्छ। मेरो बहिनीहरू त झन् सुन्नु भने हाँस्छ, यो प्याकको हाँस्दैछ, प्याकलाई सुनाएको हाँस्दैछ होइन। होइन बेलुका मेसेज हेर्छु, लाइक नमस्कार बहिनी, लाइक एउटा सङको प्रोजेक्ट छ, तपाईँसँग कुरा गर्न मिल्छ भनेर मेसेज पठाउनु भएको थियो। मेसेज रिक्वेस्ट मलाई टिकटकमा देख्नुभयो कि फेसबुकमा ऱ्यान्डम देख्नुभयो कि मेरो भ्लग हेर्नुभयो कि थाहा छैन मलाई, उहाँ दाइले है दाजुले भनौँ न, त्यसरी मलाई मेसेज गर्नुभएको थियो। अनि मैले चाहिँ लाइक म चाहिँ अहिले यसको लागि रेडी छैन। लाइक म त कहाँ सक्छु त हौ, म त यहाँ क्यामेरामा यसरी आफ्नो गाउँमा बोले जस्तो कहाँ सक्छु त होइन, यत्रो क्यामेराको अगाडि पुरा भिडियो म्युजिक भिडियो त्यस्तो टाइपै गर्नको लागि। अनि दाइले मलाई त्यो स्याम्पलहरू अगाडि दाइले गर्नुभएको भिडियोहरूको यसरी भिडियो गर्छ, यसरी म्युजिक भिडियो सुट हुन्छ भनेर पठाउनु पनि भएको थियो है। लाइक एकजना केटा एकजना केटीहरू हुनुहुन्थ्यो, भिडियोको लागि एक्ट गर्दै हुनुहुन्थ्यो, तिनवटा जति भिडियो पठाउनु भएको थियो। यसरी हुन्छ स्याम्पल पथरीको हुँदो रहेछ दाइ चाहिँ, हामी पथरीको हो, तिमी केराबारीको रहेछौ, तिमीलाई मन छ भने भन्नुभएको थियो क्या। तर म चाहिँ अब दाइले हिजो बेलुका कुरा भएको थियो अलिकति, अनि बिहान पनि म्यासेज गर्नुभएको थियो, तर म चाहिँ अब रेडी छुइनँ त्यो सबको लागि, म चाहिँ पर्फेक्ट पनि छुइनँ भन्नै पर्दा त्यो सबको लागि। अनि त्यही हो, म कम्फर्टेबल छुइनँ अर्को कुरा, तर दाइले त्यतिसम्म सोचिदिनु भयो मेरो लागि, त्यो चाहिँ एकदम धेरै खुसीको कुरा है मेरो लागि। ल साथीहरू ट्र्याक्टरहरू आयो, अहिले चाहिँ म लागेँ। ल ल साथीहरू बेलुका पनि भइसक्यो। अनि हामी चाहिँ
लाग्यो फुल होइन
ल पुरै परिवार पुलमा होइन।
हेर न बल्ल
अनि अरू बेला चाहिँ हामी क्याफे जान्थ्यौँ होइन साथीहरू, आज चाहिँ क्याफेदेखि लिएर खोलाको पुल, हाम्रो केराबारीको पुलमा बसेर खान्छौँ साथीहरू। अनि म यसमा देखाउँछु, ओभर हावा चल्छ क्या, यो समर गर्मी महिनाको लागि चाहिँ एकदम राम्रो छ। हामी चाहिँ यही पुल हेर्न सक्नुहुन्छ, हाम्रो केराबारीको खदम पुल। अनि यहाँनिर चाहिँ हामी क्याफेमा गएर खानेकुरा प्याकिङ गरेर ल्याउँछौँ होइन साथीहरू। अनि यहाँ पुलमा बसेर खान्छौँ सबैजना फ्यामिली भएर। अनि बहिनीहरू चाहिँ आउँदैछ है, हामी चाहिँ धेरैजना नै छौँ क्या, अनि त्यही भएर पर्खिरहेको छु। हाम्रो चाहिँ यता चाहिँ सिट। ल साथीहरू म चाहिँ सामान लिएर सबैजना त्यहीँ हुनुहुन्छ, अनि म चाहिँ सामान लिन यहाँ स्कुटीमा जाँदैछु। हेर्न सक्नुहुन्छ बाटो यस्तो छ, पैसा चाहिँ लिएर हिँडेको छु कि मैले। बाटो चाहिँ हेर्नु न, हेर्नु है साथीहरू, यो दुईजना चाहिँ यता खाँदैछ, टुटे चाहिँ यता छ। बुझ्यो चाहिँ रमाइलो। आवासमा खानु खोज्दैछ, हाई गर आवास। ए नहाँस्ने अरे ड्रेसअप हेर्दै साथीहरू, कुद
चाउमिन नै रहेछ हौ।
साथीहरू
म त नखाने, तिमी चाहिँ खान्छौ।
चिली मोमो कस्तो बेलुका भएर अर्डरै नभएको क्या।
चिल्ली मोमो यहाँ ल्याइदिन्छु न
मान्छे
मान्छे कति छ त
ओइ।
चाहिँ यहाँ कफी खोल्दैछ, काका फुपू
मोमो? थोरै छैन मान्छे।
चाख न चिल्ली मोमो।
भाउजू दादा काकी भाउजू।
पानी आउँछ छिटो अहिले यो दामी आउँछ पानी।
यो नदेखाउनु
उता हो उता।
ए होइन, त्यस्तो पिरो
यो त केही हुँदैन।
खाएनौ?
पनि खाइदिनु न लु। ओ my God, खुवाइ त मरद छ त। क्याफे यस्तो भिड रहेछ साथीहरू, मैले 1 घन्टा जति पर्खेँ।
गाडी खाऊ,
भाइ बहिनी चाहिँ उतै खाँदैछ है। कस्तो अगाएको कस्तो भयो।
आँखा टर्किँदैन।
एउटा फिडब्याक दिउँ, म पनि बरिस्ता हो कि, तर यो जो छ नि यो क्यापुचिनो लिएको छ नि यो चाहिँ एक्सप्रेसो हल्का डढाएको रहेछ क्या होइन, एक्सप्रेसो हल्का डढाएको रहेछ, अनि मिल्कमा स्विटनेस ओभर बेसी आइरहेछ।
ओइ खाइसक्यो मोमो? खाओस् भनेर दिएको क्या काकी, खानु न।
होइन मैले दुईवटा सुगर हाल्नु लागेको थियो, त्यही भएर दादाले तितो धेरै खानुहुन्न भनेर।
त्यस्तो चाहिँ हो।
दादाले किनभने धेरै तितो खानुहुन्न क्या।
एक्सप्रेसो चाहिँ हल्का स्मेल आएको छ यसमा, बेसी आएको छ। पानी पर्न थाल्यो त हौ।
दामी झन् धेरै तातो चाहिँ खानै डर लाग्यो।
हो
होइन पानी पऱ्यो त हौ अचम्म।
यो लाउनु त
ओहो
के हो?
आमामामा केमा बोकेको झोला, झोला खोइ। आमामामा खोइ झोला।
यहाँ
ए कसरी उठाउनु अरे?
यसरी यसरी
होइन
खानु पनि दिएन
हाम्रो
यसरी उठाउ न, गुन्जु गर्नु यसरी। त्यसरी गर्नु न, दिमाग छैन।
खानु पनि दिएन।
अनि पक्रिनु परेन यो चाहिँ।
खाँदैछु दाजु। मैले यो पनि बोक्न अन्त अनि
म चाहिँ कहाँ त कता बोक्नु, चाबी बोकिरहेको छु यहाँ।
ए
पक्रिनु पर्छ नि त कुरा। यो मिचीले फेरि यो के देख्छ मलाई?
ए यसले फेरि
बियर।
बिगिसक्यो।
क्यामेरामा पानी पर्दैन यहाँ आफ्नो।
क्या?
डर्की पानी आयो हुँदैन जानु।
त्यो भुइँमा राखेर क्यामेरा पुछ्नु पर्यो।
नखा अब त्यो।
खान्छु नि कहाँ उठाउने हो फेरि।
पानी चुइसक्यो। म त खान्छु नि।
आँखा बोलो।
जानुपर्छ अब नि जा।
ए मिक्की हरि बिजोग देखाएको होइन।
अब कस्तो पानी पर्दैन क्या फेरि। यहाँ खानेकुरा।
होइन, झार्न हो नि।
लु।
झार्न हो।
ओ my God, momo यहाँ राख्नु पर्यो।
कहाँ राखेको
ओ my God, राखौँ। प्याक प्याक
लागौँ न भन्नुभएको।
ए प्याक गरौँ, प्याक गरौँ, प्याक गरौँ।
प्याक गरौँ, हालौँ हालौँ हालौँ।
पानी दियो सर फोन। प्याक गरौँ, प्याक गरौँ। फोनहरू गरौँ न, जाउँ। जाने भयो भित्दै।
हाम्रो घरको यो चाहिँ लाउनु नि हौ।
मनिष।
यो लङ्गेर पाउन घरमा।
अनि बोक्नु न कहाँ, म गाडी कुदाउनु परेन भाउजू पनि।
स्कुटी हुँदा डिक्कीमा राख्नु न।
यहाँ हेरौँ न।
ए मनिषको कफी बोक्छु न फुपू।
खोइ कफी, यसको कफी हो यो, म पो खान्छु।
जाउँ जाउँ भित्र जाउँ।
बिजोग भयो
रमाइलो पो भयो।
अनि ए रहेछ नि।
रमाइलो।
कहाँ रोयो आउँदैन।
ए नाचु मे आज छम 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 काकी छम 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 छम।
चलेर थाल्दै मैले।
होइन, अरूभन्दा पनि फोन
आँखा हेर्नु भएन हौ।
ल यो कसको कुन्द्री हो? हाम्रै होला यो त।
के गर्ने हौ?
हाम्रो काकी त पज्याएर यहाँ बसिरहनु भएको छ।
काम त
ल साथीहरू, म चाहिँ घर पनि आइपुगिसकेँ होइन, मुख धोएँ, लुगा फेरेँ ओरेँ अनि त्यही हो। अनि यो भ्लग चाहिँ यस्तै भयो, के कस्तो लाग्यो कमेन्ट गर्नुहोला। अनि सबैजनालाई good night, see you next vlog. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि त्यही हो, फिट एन्ड फाइन रहनुहोला अनि मेरो भ्लग हेर्दै गर्नुहोला अनि do like and subscribe.